अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत अब फेरि अम्बाले के भन्नुहुन्छ कि आमाले माथिबाट जस्तो छ हो, त्यो भरे आज्ञा हुन्छ, भोलि पक्का हुन्छ। पक्का छ झर्छ। सुखदेव शर्माले गङ्गाधरको सान्निध्यमा ज्ञान प्रदान गर्नुभयो। विश्व विजयको महान अभिलाषा लिएर अगाडि बढेको हिरण्यकश्यप हो, जसले संविधान परिवर्तन गर्यो। सबभन्दा पहिला ईश्वर भनेको मनी हो भनेर लेख्यो। शिक्षा पद्धति नयाँ आयाम गर्यो, नयाँ विकास गर्यो, विश्वको नयाँ आयाम र सङ्कल्प गरेर अगाडि बढ्यो। र विश्वमा मनै प्रभावशाली हो, सबै विश्वको चक्रवर्ती सम्राट मनै हुनुपर्छ भन्ने महान सङ्कल्प लिएर हिरण्यकश्यप आफ्नो सैनिकको साथमा अगाडि बढ्न लाग्यो।
सावधान, हिरण्यकश्यप महाराज आउँदै हुनुहुन्छ।
ए सैनिक हो,
महाराज,
चल चल। ए देशवासी हो, सुन, म हिरण्यकश्यपु, यो विश्वको एक मात्र बलशाली राजा भनेको म, ईश्वर भनेको म हुँ। हो, यदि पाठशालाहरूमा पाठ्यक्रम हुनेछ भने कसैको आजको दिनदेखि त्यो मेरो हुनेछ। विज्ञान भनेको म हुँ र विज्ञानका अभूतपूर्व चमत्कारहरू गरेर देखाउने छु म। हेर्न चाहन्छौ मेरा शक्तिहरू? मेरा शक्तिहरू अपरम्पार छन्। मैले जे बोल्ने छु त्यो पत्थरको लकिर हुनेछ र जसले मेरो बात नमान्ने दुष्प्रयास गर्नेछ त्यसलाई तुरुन्तै समाप्त पारिनेछ। मेरा शक्तिहरू हेर्न चाहन्छौ? आजको दिनदेखि, आजैको दिनदेखि यो पृथ्वीले मलाई नखनी न ज्योति अन्न दिनेछिन्। ए पृथ्वी, ए पृथ्वी, म तिमीलाई आह्वान गर्दैछु, आजैको दिनदेखि तिमीले मलाई नखनी न ज्योति अन्न दिनेछौ। मेरा शक्ति। अब पालो पानीको देवता वरुणको। ए वरुण देव, म हिरण्यकश्यप तिमीलाई आह्वान गर्दैछु, भर्खरै मेघ गर्जेर मुसलधारे पानीको वर्षा गर। वर्षा बन्द गर, घाम लाग। फेरि मेघ गर्जेर मुसलधारे पानीको वर्षा गर। वर्षा बन्द गर। यो हो मेरो शक्ति। मैले जे भन्ने छु त्यो पत्थरको लकिर हुनेछ। अब समय पाठ्यक्रम परिवर्तनको, मेरो मूर्ति प्रतिस्थापना गर्ने प्रत्येक मन्दिरहरूमा। त्यसैले हे मेरा सैनिकहरू, आओ यहाँ।
महाराज,
सुन,
हजुर महाराज,
जाऊ,
आज्ञा होस् महाराज।
यो विश्वका जुनै पनि कुनामा वेदका पुस्तकहरू राखेका छन्, यज्ञ यज्ञादिहरू भइराखेका छन्।
हो महाराज। अवश्य महाराज। भजन बन्द, पूजा पाठ बन्द, सब बन्द। के को लागि पूजा
के हुँदैछ यहाँ, के हुँदैछ?
भजन पूजा पाठ बन्द। महाराज सब दस दस पारे महाराज।
आजको दिनदेखि यदि पाठशालामा पुस्तकमा कसैको पाठ्यक्रम हुनेछ भने त्यो मात्र हिरण्यकश्यपका वीर गाथाहरू हुनेछन्। यदि मन्दिरमा कुनै मूर्तिको पूजन हुनेछ भने त्यो एक मात्रको हुनेछ, त्यो हो मेरो हिरण्यकश्यपको मूर्ति पूजन।
हो महाराज।
अब पाठशाला निर्माण गरे मैले, पाठ्यक्रम पनि परिवर्तन भइसकेको छ।
हो महाराज।
हे सैनिक हो,
महाराज।
मेरो राज्यमा मेरो पाठशालाको गुरु नियुक्तिको लागि उपयुक्त व्यक्तित्व को छन् त?
महाराज, शुक्राचार्य गुरुका दुई पुत्र चण्ड र अमरका मध्ये चण्डलाई बनाउनु पर्छ महाराज।
ए षण्ड र अमर्क, शुक्राचार्य गुरुका दुई पुत्र, ज्येष्ठ पुत्र षण्ड अत्यन्तै उपयुक्त हुनुहुन्छ मेरो पाठशालाको गुरु नियुक्तिको लागि।
हो महाराज। हो महाराज।
अहिले उहाँको स्वास्थ्यमा केही गडबडी भएको छ भन्ने मैले सुनेको थिएँ, तर उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु म र षण्डजीलाई तुरुन्तै मेरो अगाडि ससम्मान हाजिर गराउने व्यवस्था गर्न जानुस्।
जो आज्ञा महाराज।
तुरुन्तै तुरुन्तै षण्डजीलाई मेरो अगाडि हाजिर गराऊ।
महाराज। चण्डजी, चण्डगुरु, चण्डगुरु, कहाँ हुनुहुन्छ हजुर? महाराजको।
षण्डजी अत्यन्तै शालीन व्यक्तित्व।
चण्डगुरु आउनुभयो महाराज।
जरौ महाराज जरौ।
हृदयको प्रणव।
षण्डजी, षण्डजी सदैव यस्तै नतमस्तक भएर मेरो सामु आउनुहोला, तपाईँको भलो हुनेछ यसमा, बुझ्नुभयो?
अवश्य महाराज।
ल भन्नु षण्डजी, ईश्वर भनेको को हो त?
आज्ञा होस्। स्वयं एक हजुर भई बक्सन्छ महाराज।
षण्डजी, तपाईँले पढाइने पुस्तकमा पाठ्यक्रम भनेको कसको छ त?
स्वयं हजुरको गाथा लेखिएको छ महाराज।
उत्तम, अत्यन्तै उत्तम, अत्यन्तै प्रसन्न तुल्याउनु भएको छ षण्डजी तपाईँले मलाई। आजदेखि म तपाईँलाई मेरो पाठशालाको गुरु नियुक्ति दिँदैछु।
अहोभाग्य हो महाराज।
विचार रहोस् नि फेरि मेरो विरुद्धमा कुनै पनि विरोधाभासका कुरा, कुनै पनि षड्यन्त्रका कुराहरू थाहा हुन नपरोस् मलाई तपाईँबाट, बुझ्नुभयो?
अवश्य कदापि हुने छैन महाराज।
अत्यन्तै मेरो विश्वसनीय हुनुहुन्छ हजुर, त्यसैले म तपाईँलाई मेरो पाठशालाको गुरु नियुक्ति दिँदैछु।
निर्धक्क रहनुहोस् महाराज।
हे सैनिक हो, षण्ड गुरुको लागि एउटा सुन्दर पुष्पमालाको व्यवस्था गरेर जाऊ।
महाराज, जो आज्ञा महाराज।
अवश्य।
जा
महाराज की जय हो महाराज। महाराज,
जा
फलफुलको पनि व्यवस्था गर।
महाराज,
षण्डजीको स्वास्थ्यमा अलिकता कमजोरी देखिराखेको छु मैले।
फलफुलको आवश्यकता छ महाराज।
अवश्य अवश्य।
लिनुहोस् महाराज।
ल ल षण्डजी, यो पुष्पमाला ग्रहण गर्नुहोस्।
हो महाराज, यो पुष्पको माला।
यो पुष्पमाला शपथ भए तपाईँलाई मेरो विश्वसनीयता र गोपनीयताको, र यो अलिकता पत्र पुष्पम यो हजुरको लागि।
महाराज की जय हो महाराज।
ल
धन्य हो महाराज।
ल हे सैनिक हो, षण्ड गुरुलाई ससम्मान पाठशालासम्म पुर्याएर आउने सुव्यवस्था गरेर जाऊ।
आज्ञा होस् महाराज। जो आज्ञा।
महाराज की जय हो, महाराज की जय हो, महाराज की जय हो, महाराज की जय हो।
पाठशाला निर्माण गरेँ मैले, मेरो पाठशालाको गुरु नियुक्ति पनि गरिसकेको छु मैले। अब मेरा चार पुत्रहरू, तीमध्ये तीन पुत्र त पाठशाला गइसकेका छन् र धेरै शिक्षा ग्रहण गरिसकेका छन्। अब केवल समय छ त मेरो अत्यन्तै प्रिय पुत्र, मेरो मुटुको टुक्रा राजकुमार प्रहलादलाई पनि पाठशाला पठाउनु। त्यसैले ए सैनिक हो, मेरो अत्यन्तै प्रिय, मेरो मुटुको टुक्रा, मेरो कान्छो पुत्र राजकुमार प्रहलाद कहाँ छन् त?
आज्ञा महाराज।
ओहो महाराज,
खेलकुदमा व्यस्त हुनुहुन्छ महाराज।
ए, खेलकुदमा व्यस्त छन्।
हो महाराज,
अब राजकुमार प्रहलादलाई पनि पाठशाला पठाउनु पर्छ। त्यसैले जाऊ, राजकुमार प्रहलाद जहाँ भए पनि मेरो सामु हाजिर गराउने सुव्यवस्था गरेर जाऊ।
जो हुकुम महाराज।
ल जाऊ।
राजकुमार प्रहलाद आउनुहोस्। राजकुमार
अत्यन्तै प्रिय छन् राजकुमार प्रहलाद मेरो लागि, मेरो मुटुको टुक्रा।
आउनुहोस्, महाराजको सामु हाजिर हुनुहोस्। राजकुमार आउनुहोस्।
आयुष्मान भव पुत्र, तेजस्वी भव, बलशाली भव। र एउटा कुरा पुत्र हो, प्रणाम गर्दाखेरि जहिले पनि दुईटा हात जोडेर प्रणाम गर्ने गर्नु, बुझ्यौ? आऊ आऊ मेरो काखमा बस, म तिमीसँग केही वार्तालाप गर्न चाहन्छु। अब सुन पुत्र, तिम्रा तीनवटा दाजुहरू पाठशाला गएर धेरै शिक्षा ग्रहण गरिसकेका छन्। अब तिम्रो पनि उपयुक्त समय भएको छ पाठशाला गएर धेरै शिक्षा ग्रहण गर्ने। त्यसैले आजैको दिनदेखि तिमी पाठशाला गएर धेरै शिक्षा ग्रहण गरेर म जस्तै तेजस्वी, बलशाली र बुद्धिमान राजा बन्नुपर्छ तिमीले, बुझ्यौ? आज्ञाकारी पुत्र मेरो, अत्यन्तै प्रिय छौ तिमी मेरो लागि पुत्र। जाऊ जाऊ, पाठशाला गएर धेरै शिक्षा ग्रहण गरेर मात्रै आउनु। ए सैनिक हो, राजकुमार प्रहलादलाई पाठशालासम्म ससम्मान पुर्याएर आउने व्यवस्था गरेर जाऊ।
जो हुकुम महाराज। हिँड्नुहोस् राजकुमार,
अब केही बेर विश्राम लिन्छु म, धेरै थकानको महसुस भइराखेको छ।
हिँड्नुहोस्।
अब विश्राम लिन्छु केही बेर।
ओहो महाराज,
महाराज थकाइ लाग्यो महाराज।
तिमीहरू तैनात रहनु फेरि।
मालिसको लागि केही आवश्यक छ महाराज?
शत्रुहरू मेरो पाइला गन्दैछन्।
हजुर निश्चिन्त रहनुहोस् महाराज।
ल ल, म विश्राम लिन्छु केही बेर।
कुनै चिन्ता लिनु पर्दैन महाराज।
ल।
हिरण्यकश्यपुले अत्यन्तै अनौठो अनौठो सपनाको अनुभूति गर्छ। केही समयपछि हिरण्यकश्यप जुरुक्क उठ्छ।
के आश्चर्य हो यहाँ, अत्यन्तै अपशगुन, अत्यन्तै दुस्वप्न आयो मलाई।
के भयो महाराज, के भयो? कस्तो दुस्वप्न महाराज?
कुकुर भुकेको सल, कुकुर मुखबाट आगो कलेर हिँडेको, बाँसको ध्वजा भाँचिएको, यस्तो यस्तो नराम्रो स्वप्न आयो मलाई विश्राम लिँदा।
ओहो महाराज,
महाराज
यो लक्षण त ठिक होइन महाराज।
हो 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 हो, कतै
छिटै मृत्यु हुन्छ महाराज जस्तो लाग्छ।
कतै मेरो मुटुको टुक्रा राजकुमार प्रहलादलाई मैले पाठशाला पठाएको, कतै उसको स्वास्थ्यमा कुनै बाधा त भएन?
ओहो महाराज,
त्यही महाराज, हामीलाई पनि त्यस्तै लागिरहेछ।
हे सैनिक, जाऊ जाऊ, राजकुमार प्रहलादलाई तुरुन्तै एकपटक मेरो सामु हाजिर गराउने व्यवस्था गरेर जाऊ।
जो हुकुम महाराज। राजकुमार प्रहलाद आउनुहोस्। राजकुमार महाराजको सामु हाजिर हुनुहोस्। जय महाराज।
अरे पुत्र प्रहलाद, आहा कति सुन्दर छौ प्रहलाद तिमी। तिमीलाई देखेपछि मेरो मन हर्षले गदगद हुने गर्दछ पुत्र, गदगद, अत्यन्तै प्रसन्नता छाउने गर्दछ मेरो मानस पटलमा। आऊ आऊ मेरो काखमा बस, आऊ अनि भन, ल भन, यतिका दिन व्यतीत गर्यौ तिमीले पाठशालामा, ती षण्डजीले तिमीलाई के शिक्षा दिए त? ल भन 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 भन। ल भन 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 पुत्र भन, के शिक्षा लियौ त तिमीले? हँ?
प्रहलादजी अत्यन्त गम्भीर हुनुहुन्थ्यो, शालीन हुनुहुन्थ्यो, ध्यानमग्न हुनुहुन्थ्यो, भगवत भक्तिमा सम्पन्न हुनुहुन्थ्यो। त्यही बेलामा प्रहलादजी आफ्नो पितासँग बिन्ती गर्दै भन्नुहुन्छ, पिताश्री, अहिलेसम्म मैले धेरै ज्ञान ग्रहण गरेको हो, यो मध्येमा हजुरलाई मुख्य मुख्य पाठ म हजुरलाई निवेदन गर्दछु।
ल भन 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 पुत्र भन।
भनिकन प्रहलाद उवाच, प्रहलाद बिन्ती गर्नुहुन्छ। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्।
ओहो हे अरे
भगवान विष्णुको श्रवण गर्नु, प्रभुको कीर्तन गर्नु, भगवानलाई सम्झनु, पाउको सेवा गर्नु, पूजा अर्चना गर्नु, वन्दना गर्नु, प्रभुको आफूलाई दास सेवक सम्झनु, भगवानलाई मित्र साथी सम्झनु अनि आत्मनिवेदन गर्नु, यही प्रभुको 9वटा भक्ति पढेको हो।
ओहो धिक्कार कुलंगार, धिक्कार।
शुक्राचार्य प्रहार गर्न लाग्यो, लात्तीले हान्न लाग्यो हिरण्यकशिपु।
इसको कुलंगार यता आइज। त मेरो पुत्र भएर मेरो परम शत्रुको जय जयकार लाउँदैछस्? उठ। यसको अवश्य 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 मेरो यति सानो पुत्रले यो आफै त जानेन होला, यो सिकाउने अवश्य त्यो कुलङ्गार, त्यो गुरु हुनुपर्दछ, त्यो षण्डले सिकाएको हुनुपर्दछ। ए सैनिक हो, त्यो षण्ड कहाँ छ?
महाराज
त्यसलाई तुरुन्तै मेरो अगाडि हाजिर गराउ जाऊ।
जो महाराज, हे षण्ड गुरु, महाराजको सामु हाजिर हुनुहोस्।
है
प्रणाम महाराज, प्रणाम।
षण्ड, के को प्रणाम? कस्तो प्रणाम? मेरो पीठ पछाडि मेरै पुत्रलाई मेरो परम शत्रुको नाउँ सिकाउने, अहिले मेरो अगाडि नतमस्तक हुने नाटक गर्दछौ षण्ड।
महाराज, यो के भनिबक्सनुहुन्छ महाराज?
अझै अनभिज्ञ हुने नाटक नगर षण्ड।
हो महाराज, म अनभिज्ञ छु।
ल भन, मेरो यति सानो पुत्रले मेरो परम शत्रुको नाउँ कहाँबाट जान्यो?
महाराज, म अनभिज्ञ छु, धन्य छु महाराज।
अझै मृत्युको त्रासले अनभिज्ञ हुने नाटक नगर षण्ड।
हो महाराज, यसले नाटक गर्दैछ महाराज।
हो, मैले पहिराएको पुष्पमाला पहिरन गर्ने, मेरै विरुद्धमा मेरै पुत्रलाई मेरै परम शत्रुको नाउँ सिकाउने।
महाराज, राम्रो गर्नुभयो महाराज, यो जानेको हो महाराज।
यही बेलामा न मत प्रणीतं न परे प्रणीतं सुतो वदते तवेन्द्र शत्रु नैसर्गिकीयं मतिरस्य राजन नीच मन्यु करदास्वमान। मैले पढेको पनि होइन, पढाएको पनि होइन, जानेको पनि होइन, जनाएको पनि होइन। स्वाभाविक जन्मजात बुद्धिबाट प्रहलादजीले कहाँबाट सिक्नुभयो? म अहिलेसम्म अनभिज्ञ छु महाराज। बिनाकरण दोषारोपित गर्ने काम नगरिबक्सला।
षण्ड,
हो
अझै नाटक गर्दैछ? मेरै विरुद्धमा मेरो परम शत्रुको नाउँ सिकाउने मेरो पुत्रलाई अहिले मेरो अगाडि नाटक गर्दछौ?
महाराज,
तिमीलाई मृत्युको घाट उतारेर म ब्रह्म हत्याको दोष लिन चाहन्न। त्यसैले हे सैनिक हौ, हे षण्डलाई दूर गराइदेऊ मेरो नजरदेखि।
महाराज, महाराज, महाराज,
हेर्न चाहन्न म यसको अनुहार।
फर्केर आउला।
असहनीय, असहनीय।
यही बेलामा
मेरो विरुद्धमा कतै मेरै राज्यमा षड्यन्त्र त भइराखेको छैन। त्योभन्दा अगाडि यो कुलङ्गारलाई, हे कुलङ्गार, यहाँ आइज त। नभन मलाई पिताश्री कुलङ्गार। हे मेरा देशवासी हो, सुन, यो मेरो पुत्र, यो मेरो कुलङ्गार पुत्र, यो मेरो कुलङ्गार पुत्र आज मेरै विरुद्धमा बोल्यो, यसले मेरो शत्रुको जय जयकार लगायो। विषयको वृक्ष भए पनि आफ्नो हातले लगाएको वृक्ष कहिले पनि आफ्नो हातले मास्नु हुँदैन। त्यसैले यो कुलङ्गारलाई पनि म मेरो हातले मृत्युको घाट उतार्ने छैन। यो कुलङ्गारलाई मृत्युको घाट उतार्न म मेरो दैत्य सेनालाई आह्वान गर्नेछु। ए मेरा दैत्य सेना हो।
पिटे पिटे विशाल सर्पको खोरमा लगे, लाठीले बजाए, सर्पले डसाए, बिच्छीले डसाए, आगोमा जलाए, हात हतियारले प्रहार गरे। जति गर्दा पनि प्रहलाद मर्नु भएन।
ए कुलङ्गारहरू, ए कहाँ भाग्दैछौ? यहाँ यहाँ, ए यहाँ आइज, कहाँ भाग्दैछ तिमीहरू? ए यहाँ यहाँ, ए अझै भाग्छन्?
ए आर्या, चल इधर बैठे।
पहिले त दिएको काम राम्रोसँग नगर्ने, त्यसमाथि पीठ फर्काएर भाग्छन् है।
ए बैठ बैठ
यिनीहरूलाई सजाय देऊ।
ए ए पकड़ रे पकड़ रे।
ए अर्को कहाँ गयो? ए त यहाँ आइज त, अझै वज्र लिएर हिँड्दैछस्, भाग्छस्?
ए ए चल चल।
ए यहाँ यिनीहरूलाई सजाय देऊ।
ए उठ बस, ए उठ बस उठ बस।
उठ बस गर।
महाराज।
कुलङ्गारहरू, खानाको काल मात्रै।
सरी महाराज, ए बैठ, भयो भयो भयो।
गल्ती भयो, भुल भयो महाराज।
ए बस बस।
भुल भयो। एउटा यति सानो बालकलाई सिद्ध्याउन सकेनौ तिमीहरूले।
ए भयो भयो बस।
हे बेलामा
अवश्य अवश्य कुनै न कुनै षड्यन्त्र मेरो विरुद्धमा मेरै राज्यभित्रबाट भइराखेको छ।
हिरण्यकश्यप गम्भीर भयो।
त्यसैले हे सैनिक हो आओ, हे तिमीहरू पनि आओ सबै।
ए चलो महाराजको साथमा चले। ए चल चल। ए चल बे, उठ उठ।
ल चल। हे सैनिक हो आओ, सबै आओ मेरो।
ए उठ, के हेर्दैछ रे?
आज षड्यन्त्रकारी खोजेर निकाल्नु पर्छ मेरो राज्यबाट।
हिरण्यकश्यपको छोरो प्रहलाद, उनको पत्नीलाई भगवानको भक्ति, यही नवधा भक्ति, नवटा भक्ति सिकाउँदा प्रहलादले गर्भैबाट जानेर आउनुभयो। त्यही भएर गर्भवती भएको समयमा भगवत भक्ति सुन्नु राम्रो भन्नु। दोस्रो, हिरण्यकश्यपको पत्नीले गर्भ लिने बेलामा हिरण्यकश्यपले 108 पटक विष्णुको शत्रुको नाम भनेर गर्भ दिए। भाव विष्णुमा गएको हुनाले विष्णु भगवानको भक्त प्रहलादको जन्म भयो। हिरण्यकश्यपको पत्नीले गर्भ लिने समयमा अर्घ दिँदाखेरि त्यो बिहानमा विष्णुको सम्बन्धी दुईटा सुगा उड्दा भाव विष्णुमा गयो र विष्णुको भावमा गएर गर्भ लिएको हुनाले विष्णु भगवानको भक्त प्रहलादको मन्त्र जान नपाउने, शालिग्राम पूजा गर्न नपाउने, तुलसी माला रुद्राक्ष माला जप्न नपाउने। हिरण्यकश्यपले चाल पाउनुभन्दा अगाडि बिहान झिसमिसेमा उज्यालो हुने बित्तिकै ज्ञानीजन नदीमा जाँदा रहेछन्। एकजना विद्वान सन्त महात्मा अनि गएर रुद्राक्ष माला जप्ने, कमण्डलु हेर्ने, तुलसी माला जप्ने, शालिग्राम पूजन गर्ने गर्दै आएको बेलामा एक दिन हिरण्यकश्यपले देख्यो,
ए